नमस्कार, कार्यक्रम नीलकण्ठ दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम नीलकण्ठ नगरपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। हामी यो कार्यक्रममा नीलकण्ठ नगरपालिकाभित्र भएका गतिविधि र नीलकण्ठ नगरपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको मंगलबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.nilkanthafm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुनेछ। रेडियो कार्यक्रम नीलकण्ठ दर्पणमा आज हामी नीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदी र सामाजिक विकास शाखा प्रमुख तथा सहकारी फोकल पर्सन निर्मला थपलियासँग नीलकण्ठ नगरपालिकाको सहकारीको अवस्था कस्तो छ भन्ने विषयमा गरिएको कुराकानी राख्नेछौँ।
वास्तवमा सहकारी भनेको जनताको चाहिँ मनमुटु मस्तिष्कसँग जोडिएको विषय हो। यो सुरुवात हुँदै मजदुरबाट सुरुवात भयो भन्नुको मतलब उहाँहरूको जीवनलाई कसरी सार्थक बनाउने, आर्थिक रूपमा कसरी सक्षम र सबल बनाउने भन्ने उद्देश्यले यो केन्द्रित भएर स्थापना भएको र यसको तपाईँको चाहिँ मर्म पनि कम्तीमा 25 जना स्थानीय स्तरमै समुदायमा भएका व्यक्तिहरूबाट सञ्चालन सुरुवात गर्ने भन्ने जुन कन्सेप्ट छ, त्यो भनेको हाम्रो तत्कालीन आर्थिक परिवेशलाई कसरी स्तर वृद्धि गर्न सकिन्छ, कसरी चाहिँ जनताहरूलाई चाहिँ सकारात्मकतातिर उद्यमशीलतातिर लान सकिन्छ, कसरी उहाँहरूको दैनन्दिन जीवनलाई सहज बनाउन सकिन्छ भन्ने परिकल्पनाबाट सुरु भएको हो। र यो बढ्दै गएर बिस्तारै बिस्तारै बढ्दै गएर एउटा ठुलो क्षेत्रको रूपमा विस्तारित हुन पुग्यो र बिस्तारै क्रमशः हामीले त्यसलाई बचत आर्थिक रूपमा पनि लान थाल्यौँ। हुन त पहिले ढुकुटी रूपमा के के विभिन्न चाहिँ रूपमा सञ्चालन थियो, त्यसलाई व्यवस्थित रूपमा लाने क्रममा सहकारीले प्रश्रय पाएको हो र सहकारी मार्फत कामहरू गर्न थालिएको हो। यसमा त्यसो गर्नुको अर्थ अलिकति सहकारी भनेको स्वनियन्त्रित, आत्मनियन्त्रित हो भन्ने अर्थले विकास गरिएको छ। किनभने यसलाई ब्याङ्कसँग तुलना गरिएको छैन। ब्याङ्कभन्दा फरक प्रकृतिमा चाहिँ स्थानीयहरूले यसलाई आफै स्वनियन्त्रित गर्छन् र स्वसञ्चालन हुन्छ भन्ने हिसाबले जुन परिकल्पना आएको थियो, त्यसमा हामी अहिले पछिल्ला दिनमा अलिकति आरोपहरू लागेका छन्, पत्र पत्रिकामा विभिन्न किसिमका घटनाहरू आइरहेको, तपाईँ हामी चाहिँ त्यसबाट चाहिँ टाढा हुन नसकेको, अर्थात् जनताहरूमा चाहिँ अलिकति अर्कै किसिमको चाहिँ डर, त्रास, चाहिँ निराशा आएको जस्तो भएको छ। त्यसको मुख्य कारण भनेको हुन त अघि सरले भन्नुभयो, सीताराम सरले आर्थिक र चाहिँ प्राविधिक पक्षका जुन समस्याहरू देखाउनुभयो, स्वनियन्त्रित नहुन सकेर, आत्मनियन्त्रित हुन नसकेर त्यसो भएको जस्तो लाग्छ मलाई। किनभने हामी सञ्चालकहरू सानो कुरा मिलिहाल्छ भन्थ्यौँ, त्यसपछि अर्को मिलिहाल्छ भन्यो, मिलिहाल्छ भन्दा भन्दै भन्दा भन्दै हामीले ठुल्ठुला कुरा पनि, समस्याका कुरा पनि मिलिहाल्छ भन्दै गयौँ र त्यस्तो समस्या हुन आएको। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो कमजोरी भनेको हामी स्वनियन्त्रित, आत्मनियन्त्रित हुन नसक्नु हो जस्तो लाग्छ मलाई। किनभने हामीले एउटा विधान बनाउनुपर्छ, हरेक कुराको तपाईँको एउटा चाहिँ लिमिटेसन हुन्छ, त्यो लिमिटेसनलाई हामीले जब पार गर्छौँ त्यसपछि समस्या आउँछ। त्यो अहिले देखिएका समस्या लिमिटेसन पार गरेर हो जस्तो लाग्छ मलाई। कतिपय त हाम्रो सचेतनाको कारणले, चेतनाको अभावको कारणले पनि हुनसक्छ। अब सहकारीमा चाहिँ सबै पैसा जम्मा गरे ढुक्क भएर बस्ने, अनि त्यसका हिसाब किताब के हो नखोज्ने, के भइरहेको छ गतिविधि नखोज्ने, पैसा कहाँ लगानी भइरहेको छ आफ्नो पैसा त्यो विषयमा नखोज्ने, पैसा जम्मा गरेको छु ठिकै त होला नि भन्ने हिसाबले पनि हुनसक्छ। त्यो चेतनाको अभाव पनि हुनसक्छ। केही कुराहरू चाहिँ अहिले आएका छन्, अलिकति गैर सम्पत्ति, गैर कानुनी सम्पत्तिहरू चाहिँ त्यसमा राखेको कारणले नै भएको भन्ने हुन्छ। यो चाहिँ हामीले त्यो सबै कुरा चाहिँ नियन्त्रणमा राख्न नसकेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि नियन्त्रण गरेर बस्यौँ भने, स्वनियन्त्रण गरेर बस्यौँ भने हामी पक्कै त्यस्ता समस्यामा हामी पर्दैनौँ। त्यसले गर्दा त्यो तपाईँ हामी सहकारी कर्मीहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ, किनभने भोलि समस्या पर्यो भने तपाईँ हामीलाई नै पर्ने हुन्छ। र अर्को विषय रह्यो, हामीले अब चाहिँ अहिले सरकार चाहिँ सङ्घीयतामा भइसकेपछि, तीन तहको सरकार भइसकेपछि सहकारीका क्षेत्रलाई पनि सरकारले विभाजन गरिदिएको छ। सङ्घीय स्तरका सहकारी, प्रदेश स्तरका सहकारी, स्थानीय स्तरका सहकारी भनेर। अब हामीले अहिले कुरा गर्दाखेरि नगरपालिका या स्थानीय पालिकाभित्र टेरिटोरी भएर कार्यक्षेत्र बनाएर सञ्चालन हुने सहकारीको विषयमा हामीले स्थानीय तहद्वारा जारी निर्देशित सहकारी भनेर बुझ्छौँ। र हामीले अहिले कुरा गरिरहँदाखेरि विशेष गरी हामीले हेरिरहँदा त्यही हाम्रो नगरपालिका, नीलकण्ठ नगरपालिका क्षेत्रभित्र कार्यक्षेत्र बनाएर सञ्चालन भएका सहकारीहरूलाई हामीले जोड दिएर हामीले हेरिरहेका हुन्छौँ। तथापि प्रदेश र सङ्घ क्षेत्र कार्यक्षेत्र भएर त्यसका शाखाका रूपमा या यहीँ मुख्य कार्यालय भएर रहेका सहकारी पनि हामीसँग छन्। हामीले तिनलाई पनि छोडिहाल्न चाहिँ मिल्दैन। तथापि रेगुलेसनको माध्यम हामीले चाहिँ उहाँहरूको हकमा चाहिँ सहजीकरण गर्ने, समन्वय र सहयोग गर्ने विषय रहन्छ, तर नियमन गर्न चाहिँ अलिकति कानुनले हामीलाई समस्या परेको छ। तथापि हामीले समय समयमा सबै सहकारीलाई बोलाएर छलफल गर्ने गरेका छौँ। मलाई लाग्छ पहिलेको भन्दा अहिलेको रेसियो अलिकति केही बढेको छ। र नगरपालिकाले अहिले हामीले चाहिँ अलिकति सहकारी क्षेत्र विगतमा हाम्रो अलिक कमजोरै भएको हो, त्यसमा हामीले स्वीकार गर्नै पर्छ। हामीभित्र रहेका 68वटा सहकारी संस्थाहरू नीलकण्ठ नगर क्षेत्रभित्र पहिले डिभिजन सहकारी हुँदा दर्ता भएकादेखि भएर अहिले हाल नगरपालिका भएपछि दर्ता भएका सहकारी गर्दा 68वटा सहकारीहरू छन्। र हामीले समय समयमा बोलाउँदा सबै सहकारी हामीले अहिले एनलाइसिस गर्दाखेरि करिब 14-15वटा जति सहकारी चाहिँ निष्क्रिय भएको हो कि भन्ने हामीले अनुमान गरेका छौँ। तथापि हामीले त्यसको चाहिँ अझै यकिन रिपोर्ट लिन बाँकी छ, किनभने हामीले समय समय गरेका कार्यक्रम, समय समय बोलाएका मिटिङहरूमा उहाँहरूको उपस्थिति कमजोर देखेको छ। अस्ति भर्खरै हामीले सहकारीहरूलाई एउटा चाहिँ प्रविधिको रूपमा जाने र एउटा नेपाल सरकारले करोडौँ रुपियाँ लगानी गरेर एउटा चाहिँ अनलाइन सिस्टम सफ्टवेयर बनाइदिएको छ। सबै सहकारीहरू त्यो सफ्टवेयर मार्फत चाहिँ आउनुपर्छ, सफ्टवेयरमा आबद्ध हुनुपर्छ भनेर सरकारले निर्णय गरेको छ। त्यही किसिम त्यसको त्यो सफ्टवेयरको कोपोमिस भन्छ, त्यसको चाहिँ सञ्चालनको लागि चाहिँ तालिम हामीले आयोजना गरेका थियौँ। त्यसमा 14-15वटा सहकारीहरू आउन सक्नु भएन। 40वटा भनेपछि झन्डै 18-20वटा सहकारी नै उपस्थित हुनु भएन। त्यसमध्ये पनि 14-15वटा चाहिँ निष्क्रिय भएको कि भन्ने त्यसैले कारणले गर्दाखेरि ती निष्क्रिय भएका सहकारीलाई हामीले के त सञ्चालन गर्नु पर्यो कि खारेज गर्नु पर्यो, होइन भने दायित्व रहिरहन्छ। जनताको मनमा त्यो सहकारीले मेरो पैसा अपचलन गरिदियो भन्ने रहिरहन्छ। त्यसले गर्दाखेरि कि सक्रिय रूपमा सञ्चालन गरौँ, कि सकिँदैन होइन त्यो सञ्चालन भएन भने त्यसलाई खारेज गरौँ। यो चाहिँ यहाँले गर्नुपर्छ, किनभने त्यो दायित्व कुनै न कुनै दिन सहकारीका सञ्चालकहरूले बेहोर्नुपर्ने हुन्छ। राज्यले अब अहिले जे जस्तो पनि कुनै दिन न कुनै दिन त त्यो छोड्दैन। र अर्को समस्या के हुन्छ भन्दा हजुरहरू कुनै अर्को पदमा कतै चाहिँ संलग्न हुनुभयो, जानुपर्ने अवस्था भयो, अवसर त्यस्तो पाइयो भने त्यसलाई व्यवधान देखाएर हजुरको त्यो अवसर पनि रोकिन सक्छ। त्यसले यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र जति सहकारीहरू सञ्चालन हुनुभएको छ अहिले हामीले हरेक कुरा हामीले अस्ति तालिम गरेपछि 40वटा सहकारीको चाहिँ त्यो सफ्टवेयरमा त्यहीँ इन्ट्री भयो। 3 दिनको कार्यक्रम हामीले गऱ्यौँ र उहाँहरूले त्यहीँ बसेर सम्पूर्ण कोपोमिसमा आएको इन्ट्री गर्नुभएको छ। र हरेक पटकको हामीले के लेखेका छौँ भने हरेक पटकको प्रतिवेदनहरू हामीले गर्ने चिठीपत्रहरू सहकारी मार्फत हुनेछन्, के अरे कोपोमिस सिस्टम मार्फत हुनेछन्। र यदि हजुरहरूले त्यो सिस्टममा अपलोड गर्नु भएन भने, प्रतिवेदनहरू अपलोड गर्नु भएन भने हजुरलाई जरिमाना हुनेछ भनेर अलिकति कडाइ गरेका छौँ, किनभने त्यो व्यवस्थापन चाहिँ मिलाइदिनलाई हो र निरन्तरता दिनलाई हो। हजुरहरूले सञ्चालन नगरेर त त्यो कामै लागेन नि त, त्यो वान टाइम होइन। त्यस कारणले र त्यो के हुन्छ भन्दा पारदर्शी पनि हुन्छ। त्यो सिस्टममा यदि हजुरहरूले हरेक कुराहरू चाहिँ त्यहाँ राखिदिनु भयो भने हामीले त्यहाँ सहकारीमा गएर अनुगमन गरिरहनु पनि पर्दैन। कहिलेकाहीँ चाहिँ तपाईँको छड्के जाने भिन्नै कुरा हो, तर हामी त्यहाँ सधैँ गइरहनु पर्दैन। हामीले सबै सिस्टमबाटै हेर्छौँ। कुनै बेला काहीँ कसै कतै तपाईँको केही डिफल्ट आयो भने हामी त्यहीँबाट तपाईँलाई सोध्छौँ। अबको चिठी पत्रहरू हामीले लेखेर हातले लेखेर पठाउँदैनौँ भनेका छौँ। त्यो दिनदेखि हामीले प्रष्ट तपाईँहरूलाई अब आउने चिठी पत्रहरू हामी तपाईँहरूलाई चाहिँ कार्यालय ठेगाना खोज्दै पठाउँदैनौँ, हामी कोपोमिसमा हाल्छौँ। त्यो हेर्ने जिम्मा तपाईँको हो, हेर्नु भएन भने तपाईँको कमजोरी हो भनेको छौँ। नीलकण्ठ नगरपालिकाभित्रका सम्पूर्ण सहकारीहरू हामी सिस्टममा छौँ भनेर देखायौँ भने त्यसले हाम्रो अर्को प्लस पोइन्ट हुन्छ, तपाईँ हामी सबैलाई सजिलो पनि हुन्छ र एक आपसमा समन्वय गर्न पनि सजिलो हुन्छ। त्यस हिसाबले हामीले चाहिँ त्यसलाई जोड दिएका छौँ। म यहाँहरूलाई यस मञ्चबाट पनि अब त्यतिखेर चाहिँ एकजना प्रतिनिधि मात्रै आउनुभएको थियो, कर्मचारी या प्रतिनिधि, अहिले चाहिँ सबै हुनुभएको हुनाले म हजुरलाई फेरि अनुरोध के गर्छु भने त्यसलाई एकदम मजाले स्ट्रङली कार्यान्वयन गरौँ। केही समस्या परेको खण्डमा नगरपालिका यहाँहरूसँग छ, त्यो बाहेक अरू पनि हामीले चाहिँ जस्तो कुनै कार्यक्रम अब दिनु पर्यो भने सहकारी मार्फत गर्नु पर्यो भने हामीले चाहिँ त्यही अनलाइनमा हालिदिन्छौँ। जस्तो हामीले सम्झौता के भएको छ भन्दा अहिले हामीले चाहिँ G2G American सरकारसँगको कृषि क्षेत्रमा धेरै कामहरू गर्ने है, आउँदो वर्ष नै चाहिँ अर्थ मन्त्रालय मार्फतै हामीलाई झन्डै चाहिँ 7 करोड रुपियाँको कार्यक्रम हामीले राखेका गरेका छौँ। 3 वर्षमा हाम्रो 25-30 करोडको कार्यक्रम आउँछ। त्यसपछि हामीले अस्ति हेफरसँग पनि कृषि क्षेत्रमै डेभलप गर्ने भनेर विकास गर्ने भनेर चाहिँ 5 करोडको 3 वर्षमा 5 करोडको चाहिँ कार्यक्रम गरेका छौँ। र उहाँहरूको चाहिँ कन्सर्न के छ भन्दाखेरि समुदाय या सहकारीमा सञ्चालन हुनुपर्छ भन्ने छ। हेफरको कार्यक्रममा त हामीले चाहिँ कोल्ड स्टोर बनाउने कृषि क्षेत्रको लागि र त्यो सञ्चालन चाहिँ सहकारी मार्फत हुनुपर्छ भनेर हामीले एग्री गरेका छौँ। यही सहकारी भन्दा तर हामी सहकारी मार्फत सञ्चालन गर्छौँ भनेपछि अब यस्ता किसिमको कार्यक्रम हामीले गरिरहँदा हजुरलाई हामी पत्र लेखेर चाहिँ पठाउँदैनौँ। अब हामी त्यो कोपोमिसमा हाल्छौँ, जसले हेर्नुहुन्छ, जो जो आउनुहुन्छ उहाँहरू चाहिँ त्यहाँ अवसर अब त्यसमध्येबाट छान्ने हो, पाउनुहुन्छ। जसले हेर्नुहुन्न उहाँहरूले अवसर पाउनुहुन्छ। त्यस कारणले हामीले त्यो चाहिँ कार्यान्वयन गर्नै पर्ने हुन्छ। यो हाम्रो लागि सब तपाईँ हामी सबैको लागि हो। र कोपोमिसमा अपडेट भइसक्यो, यदि हामीले कोपोमिसलाई सञ्चालन गर्ने हो भने मलाई लाग्छ बजारमा अहिले आएको जुन हल्ला छ त्यो हल्ला पनि आउँदैन, किनभने पारदर्शी, आफै पारदर्शी हुन्छ नि त। हजुरको सम्पूर्ण वित्तीय विवरण त्यसमा आउँछ। त्यो फेरि जसले तसले हेर्न मिल्दैन, सम्बन्धित सरोकारवालाले हेर्ने भयो हुनाले चाहिँ त्यो कतै डराउनु नै पर्दैन। कि त हामीले हेर्छौँ कि राष्ट्रिय चाहिँ केन्द्रमा चाहिँ सहकारी विभागले हेर्छ। त्यसले गर्दाखेरि त्यो एक किसिमको पारदर्शिता पनि हुन्छ र त्यसबाट इन्फर्मेसन आउँछ। त्यसले गर्दाखेरि म यहाँहरूलाई त्यो चाहिँ त्यसको चाहिँ प्रयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु।
आज चाहिँ 67औं राष्ट्रिय सहकारी दिवस। हामीले बिहान भर्खर यो धादिङ जिल्ला सहकारी सङ्घ, धादिङ बचत तथा ऋण सहकारी सङ्घ, साना किसान सहकारी सङ्घको आयोजना र नीलकण्ठ नगरपालिकाको समन्वयमा नीलकण्ठ नगरपालिकाको सिटी हलमा चाहिँ हामीले यो दिवस मनाएका थियौँ। बिहान मात्र हामीले यो चाहिँ बिहान 7:15 बजे पुछार बजारबाट प्रभात फेरी कार्यक्रम गर्दै नगरपालिकाको सिटी हलमा आएर अन्तर्क्रिया कार्यक्रम गरेर यो दिवस चाहिँ समापन गरेका थियौँ। यही दिवसको अवसर पारेर सम्पूर्ण महानुभावहरूलाई म यो 67औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नीलकण्ठ नगरपालिकाको सहकारीहरूको अवस्था चाहिँ कस्तो छ हुन्छ नि? यो नीलकण्ठ नगरपालिकामा चाहिँ कतिवटा सहकारीहरू छ, के छ बताइदिनुहोस् न।
नीलकण्ठ नगरपालिकाको सहकारीको अवस्था भन्नुपर्दा हामीसँग पहिला डिभिजन सहकारीबाट हस्तान्तरण भएका 58वटा सहकारी र नीलकण्ठ नगरपालिका भइसकेपछि नीलकण्ठ नगरपालिकामा नै दर्ता भएका 11वटा सहकारीहरू रहेका छन्। जसमध्ये हाम्रो हिमाल बचत तथा ऋण सहकारी चाहिँ स्रोत परिचालनसँग चाहिँ मर्ज भइसकेको छ भने अहिले हामीसँग 68वटा सहकारी छन्। यी 68वटा सहकारीको अवस्था के छ भनेर जान्नका लागि हामीले नीलकण्ठ नगरपालिकाको नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतसँग समन्वय र सहकार्य गर्दै हामीसँग भएका सहकारीहरू के र कस्तो अवस्थामा रहेका छन् भन्ने कुरा यकिन गर्नका लागि हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेका थियौँ। हामीले माघ महिनामा मात्र नीलकण्ठ नगरपालिकाभित्र रहेका उत्पादक र बहुउद्देशीय सहकारीहरूसँग एउटा बैठक पनि सम्पन्न गरेका थियौँ। त्यस लगत्तै हामीले ती सहकारीहरू सँगसँगै अन्य बचत तथा ऋण सहकारीहरूलाई पनि आबद्ध गरेर नियमित रूपमा बैठक सञ्चालन गर्ने कार्यक्रम पनि तय गरेका थियौँ। जसअनुसार ती बैठकमा हामीले बोलाउँदै गर्दा हामीसँग भएका सहकारीहरूलाई यकिन रूपमा हामीले पहिचान गर्नका लागि कठिन भएको छ। कति सहकारीहरूलाई हामीले पत्रचार गर्दा पनि त्यो पत्रको प्रत्युत्तर नपाएको र हामीले आयोजना गरेका, हामीले बोलाएको अवस्थामा पनि धेरै सहकारीहरू हाम्रो कार्यक्रममा आउन नसक्नु भएको अवस्था छ। त्यसै कारणले हामीले गएको चैतको 7 गतेदेखि 9 गतेसम्म अब चाहिँ नीलकण्ठ नगरपालिकाको नियमन क्षेत्रभित्र रहेका सहकारीहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ भनेर सहकारी विभागबाट विज्ञ आदरणीय नवीन मैनाली सरलाई बोलाएर 3 दिने कोपोमिस तालिम आरकेको हलमा सञ्चालन गरेका थियौँ। त्यो हलमा सञ्चालन भएको त्यो कोपोमिस तालिममा चाहिँ हाम्रो नीलकण्ठ नगरपालिकाभित्र नीलकण्ठ नगरपालिकाको नियमन क्षेत्रभित्र रहनुभएका सञ्चालित भएका सहकारीहरू 68वटा सहकारीलाई हामीले फोनको माध्यमबाट, पत्रचारको माध्यमबाट बोलाएका थियौँ र हामीले वेबसाइटमा पनि त्यो पत्रलाई चाहिँ राखेका थियौँ। त्यति गर्दा पनि हामीले सोचे जति सबै सहकारीहरू हाम्रो कार्यक्रममा उपस्थित हुनु भएन। त्यसमा विभिन्न समस्या होला, त्यसलाई मान्नुपर्छ। तीमध्ये 40वटा सहकारीको चाहिँ कार्यक्रममा उपस्थित हुनुभएको थियो। जुन सहकारीले आफ्ना नियमित क्रियाकलापहरू सहकारी संस्थाका सञ्चालक समिति, लेखा समिति, सहकारीले गर्नुपर्ने नियमित कामहरूलाई लाइभमा नै आफ्नो सहकारीका प्रत्येक क्रियाकलापलाई त्यो 3 दिनको बसाइमा ती 40वटा सहकारीहरूले सबै काम त्यहाँ हलमा बसेर सम्पन्न गर्नुभएका थियो र तालिम समापन हुँदै गर्दा प्रत्येक सहकारीबाट पाल्नुभएका आदरणीय व्यवस्थापकज्यूहरू, प्रतिनिधिज्यूहरूले अब चाहिँ हामी कोपोमिसको माध्यमबाट नै हाम्रा मासिक प्रतिवेदनहरू नगरपालिकामा पठाउँछौँ र हामी नगरपालिकाको नियमभित्र रहेर आफ्ना हरेक क्रियाकलापहरू सञ्चालन गर्न चाहिँ हामी प्रतिबद्ध छौँ भनेर आफ्नो प्रतिबद्धता पनि जाहेर गरेर गइसक्नु भएको छ। र नीलकण्ठ नगरपालिकाले पनि आगामी दिनमा यो चैतको अन्तिमसम्ममा सम्पूर्ण सहकारीहरूलाई कोपोमिस सिस्टममा चाहिँ आबद्ध हुन अनुरोध गरेको छ। र यदि त्यो समयभन्दा पछि पनि यदि उहाँहरू कोपोमिसमा आबद्ध हुनु भएन भने नीलकण्ठ नगरपालिकाको सहकारी ऐन र विभिन्न ऐन र नियमावलीको चाहिँ अधीनमा रहेर नीलकण्ठ नगरपालिकाले कारबाहीको व्यवस्था समेत गर्न सक्ने भन्ने कुरा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले बताइसक्नु भएको छ र हामी आगामी दिनमा त्यही अनुसार अगाडि बढ्ने नै छौँ।
हस्, धन्यवाद।
यो सहकारीको अनुगमनको कुरा गर्दै गर्दा हाम्रो नीलकण्ठ नगरपालिकाको आर्थिक वर्ष 80-81 को स्वीकृत कार्यक्रम अन्तर्गत सहकारी अनुगमन भन्ने शीर्षकमा बजेट पनि विनियोजन भएको अवस्था छ। तर त्यसलाई अनुगमन गर्ने क्रममा अनुगमन समितिमा को को रहने भन्ने कुरो चाहिँ हाम्रो सहकारी ऐनमा चाहिँ स्पष्ट नखुलेको अवस्थामा हाम्रो भोलि बस्ने नगर कार्यपालिकाको बैठकबाट त्यो कुराको निर्णय गरी हामी तुरुन्त सहकारीहरूको अनुगमन गर्ने क्रममा छौँ। र आगामी दिनमा हामीले सहकारीको अनुगमन गर्दै गर्दा त्यहाँ सहकारीका सञ्चालक समितिहरू ऐन अनुसार छन् कि छैनन्, त्यहाँका गतिविधिहरू के के छन्, सहकारीका सदस्यहरूको चाहना अनुसार उक्त सहकारीहरू सञ्चालनमा रहेको छ वा छैन भन्ने कुरा त्यसपछि अनुगमन पश्चात मात्रै हामीले यकिन निर्णय गर्न सक्नेछौँ भन्ने कुरा मलाई लाग्छ। र यो सहकारीको अनुगमन गर्नुभन्दा पनि पहिला हामीले कुन कुन सहकारीलाई अनुगमन गर्ने भन्ने विषयमा चाहिँ अगाडि बढ्नका लागि हामीसँग रहेका सम्पूर्ण सहकारीहरू के अवस्थामा छन् र कस्तो अवस्थामा छन् भन्ने पहिचान गर्नका लागि हामीले पटक पटक यो शाखाबाट फोन गरिरहेका छौँ, पत्राचार गरेका छौँ, नगरपालिकाबाट भएका विभिन्न कार्यक्रमहरूको विषयमा हामीले जानकारी गराएका छौँ। त्यो विषयमा सबै सहकारीहरूले चासो दिइरहनु भएको अवस्था छैन। के कारण हो त्यो विषय पनि खोज्नु जरुरी छ। त्यहाँ कुनै समस्या भएको हुन पनि सक्छ। त्यसैले हामीले अब आगामी दिनमा चाहिँ सम्पूर्ण सहकारीहरूको अनुगमन गर्दै त्यसमा भएका विकृति र विसङ्गतिहरूलाई नियन्त्रण गर्नका लागि र सबै सहकारी नराम्रा छन् भन्ने छैन, धेरै सहकारीहरू राम्रा छन्, राम्रो गरिरहनु भएको छ। किनकि सहकारी अर्थतन्त्रको एउटा मेरुदण्ड पनि हो। सहकारी सार्वजनिक क्षेत्र र सरकारी निकाय चाहिँ समन्वय र सहकार्य गर्दै अगाडि बढ्न सकेको खण्डमा नै नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन सकिन्छ भन्ने कुरा सबैलाई थाहा हुँदाहुँदै पनि यदा कदा एउटा सहकारीले गरेको गल्ती कमी कमजोरीका कारण सम्पूर्ण सहकारीहरूलाई जनताको हेर्ने दृष्टिकोणमा फरक छ। सहकारी भन्ने बित्तिकै आम जनताहरूलाई चाहिँ ठग्ने संस्था हो कि भन्ने धारणा चाहिँ आम जनमानसमा पलाएको छ। यसलाई चाहिँ हामीले निरुत्साहित गर्दै समग्र सहकारी क्षेत्रलाई चाहिँ सुशासन कायम गराउनका लागि, प्रविधि मैत्री बनाउनका लागि नीलकण्ठ नगरपालिकाले आगामी कार्ययोजनामा चाहिँ धेरै कार्यक्रमहरू ल्याउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि धादिङ जिल्लामा धेरै सहकारीहरू छन्। सरकारी विभाग अन्तर्गतका सहकारीहरू, प्रदेश अन्तर्गतका सहकारीहरूलाई हामीले नियमन गर्न सिधै सक्दैनौँ। उहाँहरूसँग त हामीले सहकार्य र समन्वय गर्दै अगाडि बढ्ने हो। तर नीलकण्ठ नगरपालिकाभित्र रहेका सहकारीहरूलाई चाहिँ नियमन गर्दै सहकारी संस्थालाई कानुनको दायरामा ल्याउँदै आम जनमानसमा चाहिँ सहकारी चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो, हामी सबै सहकारीको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने भावना जागृत गर्दै र सहकारीलाई बचत र ऋण प्रवाहको रूपमा मात्रै नलिई आगामी दिनमा उत्पादनको क्षेत्रमा पनि अगाडि बढाउन चाहिँ जरुरी छ भन्ने मैले ठानेको छु। यसै अनुसार नीलकण्ठ नगरपालिका अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वस्त छु।
यी सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला।
त्यसको लागि हामीलाई पत्रचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगमटोल धादिङ बेसी। फोन नम्बर 010521430। इमेल रहेको छ neelkanthfm@gmail.com। साथै नीलकण्ठ नगरपालिकामा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम नीलकण्ठ दर्पणको समय सकिन लागेको छ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.neelkanthfm.com, Facebook live तथा हाम्रो पात्रोटा एप्सबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम नीलकण्ठ दर्पण सुन्नु र हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। आगामी हप्ता फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नीलकण्ठ दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।